नेपालीको प्रश्न रहेको छ, लेख्य चिन्ह भनेको के हो? लेख्य चिन्हको महत्व के छ? लेख्य चिन्ह शिक्षणमा प्रयोग गर्न सकिने शिक्षण विधिहरुको सूची बनाई यसको शिक्षणका लागि कुनै पाँचवटा शिक्षण क्रियाकलापहरू प्रस्तुत गर्नुहोस्। 1 + 2 + 2 + 5। यसरी उत्तर लेख्दाखेरि हामी यसरी सुरु गर्न सक्छौँ। लेख्य चिन्ह भनेको के हो? सबभन्दा पहिले हामी परिचय दिन्छौँ। लेखनका क्रममा प्रयोग हुने विभिन्न चिन्हहरूलाई लेख्य चिन्ह भनिन्छ, जस्तै पूर्णविराम, अल्पविराम, अर्धविराम, सूचक चिन्ह आदि। लेख्य चिन्हले भाषिक शुद्धताका साथै वाक्यको अर्थ, लय र संरचनालाई स्पष्ट बनाउन मद्दत गर्दछ। अब लेख्य चिन्हको महत्व, लेख्य चिन्हको महत्व के छ त भन्दा भाषिक अभिव्यक्तिलाई स्पष्ट पार्न, वाक्यको सही अर्थ बुझाउन, भावना तथा विचारहरूको उचित प्रस्तुति गर्न, वाक्यको अस्पष्टता हटाई सरल बनाउन। हामीलाई 2 नम्बरको मात्रै सोधिएकोले यति लेख्दा पुग्छ। लेख्य चिन्हको प्रयोगका लागि उपयुक्त शिक्षण विधिहरू के के हुन सक्छन्, यसको पनि हामी सूची बनाउँदैछौँ। दृश्य सामग्री र चित्रकथाको प्रयोग, लेख्य चिन्ह पहिचान खेल, मौन वाचन र लेख्य चिन्ह पहिचान, वाक्य संरचना र लेख्य चिन्ह प्रयोग। अब हामीलाई अर्को खण्ड सोधिएको छ, लेख्य चिन्ह सिकाउनका लागि पाँचवटा शिक्षण क्रियाकलापहरू। शिक्षण क्रियाकलापहरू तयार गर्नुहोस्। क नम्बरमा यसरी लेख्न सक्छौँ, पाठको एक अनुच्छेद लेखिएको स्लाइड प्रदर्शन गरी पढ्न लगाउने र त्यहाँ प्रयोग भएका लेख्य चिन्हको पहिचान गराउने। ख नम्बर, लेख्य चिन्हको सूचीको चार्ट देखाउँदै तिनको प्रयोगबारे उदाहरणहरू प्रस्तुत गर्ने। तेस्रो क्रियाकलाप यसरी लेखिएको छ, विद्यार्थीहरूलाई एउटा कथा वा संवाद दिएर त्यसभित्र कुन कुन लेख्य चिन्ह प्रयोग भएका छन् भनेर खोज्ने खेल खेलाउने। जसले धेरै लेख्य चिन्ह फेला पार्न सक्छ उसलाई विजेता घोषणा गर्ने। घ नम्बरमा विद्यार्थीहरूलाई भूमिका निर्वाह गर्न लगाई संवादमा लेख्य चिन्हको ख्याल गरी आरोह अवरोह मिलाई बोल्न लगाउने। यसमा शिक्षकले आवश्यकता अनुसार सहजीकरण गर्ने। र पाँचौं नम्बरमा विद्यार्थीहरूलाई लेख्य चिन्ह प्रयोग नभएका अनुच्छेद दिई लेख्य चिन्ह राखेर वाक्यलाई सही रूपमा लेख्न लगाउने, अर्थात् उपयुक्त ठाउँमा चाहिँ लेख्य चिन्ह लेख्न लगाउने। यसरी हामी लेख्य चिन्हको लागि क्रियाकलाप गराउन सक्छौँ।